दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गतेबाट एकदमै सुखद रहनेवाला छ। आखिर किन सुखद रहँदैछ त कुम्भ राशिका व्यक्तित्वहरूका लागि? कुन ग्रहको प्लानेटले सुखद परिस्थितिहरू बनाउँदैछ, जो ज्योतिष शास्त्रमा अत्यन्त शक्तिशाली ग्रहका रूपमा मानिन्छ, जो महत्त्वपूर्ण भूमिका रहने गर्दछ बृहस्पति ग्रहको। प्रिय दर्शकवृन्द, त्यो पनि देवगुरु बृहस्पति, जो देवताको गुरु बृहस्पति। बृहस्पतिको प्लानेट जुन जुपिटर प्लानेट रहेको छन्, जसमा बृहस्पतिले आफ्नो चाल परिवर्तन गरे सँगसँगै अहिले त मिथुन राशिमा जेमिनी जर्निक साइन अर्थात् मिथुन राशिमा गोचर चलिराखेको अवस्था रहेको छ। फेरि मिथुन राशिबाट पुनः बृहस्पति ग्रह जुन रहेको छन् कर्कट राशि क्यान्सर जर्निक साइनमा विशेष गरिकन गोचर रहनेवाला छ। जेठको 19 गतेबाट कर्कट राशिमा गोचर गरे सँगसँगै कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा भने देवगुरु बृहस्पतिले अपार खुसी र सुखद बनाउँदैछन्। कुन कुन क्षेत्रमा बनाउनेछन् त? धनका क्षेत्र, फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको प्रेमदेखि लिएर यहाँहरूको दाम्पत्य जीवनदेखि लिएर विशेष गरिकन सन्तान क्षेत्रदेखि लिएर यहाँहरूको बिजनेस पोइन्ट, व्यापार व्यवसाय, बिजनेस करियरका क्षेत्रहरूदेखि लिएर हर सेक्टरमा सकारात्मकताको स्थिति बृहस्पतिले कर्कट राशिमा गोचर गरेसँगै, जो आफ्नो उच्च राशिमा जहाँ तपाईँ चाहिँ कर्कटमा गोचर गरेसँगै अत्यन्त सुखद रहनेवाला छ। कुम्भ राशिका व्यक्तित्वहरूको भाग्यमा अत्यन्त नवीन अवसरहरू प्राप्तिको समय रहनुको साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि हर्ष उल्लास र खुसी दिलाउँदैछन् यिनै बृहस्पतिले। प्रिय दर्शकवृन्द, ज्ञान, धन, प्रतिष्ठा, भाग्यका रूपमा पनि हेरिन्छ जहाँ बृहस्पतिलाई प्रिय दर्शकवृन्द। र साथसाथमा अहिले बृहस्पति जहाँ जब कर्कट राशिमा गोचर गर्नेछन्, बृहस्पतिको प्रभावले यहाँहरूको अत्यन्त ऋण, रोग र कर्जा शत्रुबाट मुक्ति दिलाउँदैछन् यिनै बृहस्पतिले। प्रिय दर्शकवृन्द, कुम्भ राशिका व्यक्तित्वहरूका लागि चाहिँ ऋण, रोग, शत्रु वर्षौंदेखि धेरै मात्रामा झेल्दै आइराखेको तनावै तनावको स्थिति र साथसाथमा अन्यलताको एक प्रकारको जुन स्थिति सिर्जना भइराखेको थियो कुम्भ राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द, जीवनमा अपार सफलताका लागि खुब दौड धूप गर्दा पनि जुन प्रकारको सफलता प्राप्ति हुन सकेको थिएन, त्यही सफलता अब यहाँनिर देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा सुखद परिणामहरू बनाउँदैछन्। भाग्यमा सकारात्मक प्रभाव रहनेछ। जेठको 19 गते पछाडिको समय यहाँहरूको जीवनमा नवीन अवसर रहनुको साथसाथमा यहाँहरूको सोच, यहाँहरूको भिजन जहाँ तपाईँको चाहिँ सकारात्मक अवसरहरू भाग्य खुल्ने सङ्केत देखिएको छ। प्रिय दर्शकवृन्द, कतिपय कुम्भ राशिका व्यक्तित्वहरूका लागि अचानक ढङ्ग यहाँहरूको जब जागिरका क्षेत्रहरूमा आएका अनेकौं प्रकारका उतार चढाव, तनाव, टेन्सन, बाधाहरू जुन सामना गरिरहनु भएको थियो त्यसबाट छुटकारा पक्कै पनि मिल्नेछ जहाँ बृहस्पतिको कृपा आशीर्वादले। रोकिएका कार्यहरूमा या त यहाँहरूको जब जागिर सेक्टरमा चाहे विदेशमा हुनुहुन्छ या त स्वदेशमै हुनुहुन्छ या सरकारी क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि विशेष गरिकन जब जागिरमा प्रमोसनको स्थितिहरूमा बढोत्तरी रहनेछ। सज्जनवृन्द, जो व्यक्तित्वहरू गभर्मेन्ट सेक्टरमा, प्रशासनिक क्षेत्रमा, ब्याङ्किङ सेक्टरदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर प्रवृत्ति क्षेत्रहरूमादेखि लिएर या वैदेशिक विदेशसँग जोडिएका अनलाइन व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनलाइनसँग जोडिएका कर्महरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त भाग्यको ढोका खुल्दैछ। प्रिय दर्शकवृन्द, विशेष सपोर्ट रहनेछ बृहस्पति ग्रहको चालले। धेरै समयदेखि यहाँहरूको जुन मेहनतको फल पेन्डिङमा बनिराखेको अवस्थाहरू थियो, मेहनतको फल यहाँनिर तपाईँ चाहिँ शुभ मिल्नेवाला छ। ढिलै भए पनि यहाँहरूको अचानक रूपमा ढिलै भए पनि सुखद र सफलताजनक समय जहाँ बृहस्पतिको यो चालले यहाँहरूको जीवनमा बनाउँदैछ, त्यो पनि कुम्भ राशिका व्यक्तित्वहरूका लागि। धनका क्षेत्रमा यहाँहरूको अचानक रूपमा ठुलो परिवर्तन फाइनेन्सियल सेक्टरमा रहनुको साथसाथमा नयाँ स्रोत या तपाईँको चाहिँ कुनै नयाँ काम कारोबार गरेर अगाडि यहाँहरूले व्यापार व्यवसाय बिजनेसमा या इन्भेस्ट गर्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि सुखद रहनेछ। प्रिय दर्शकवृन्द, जहाँ लाभ र उन्नति गर्न सक्ने समय कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। र साथमा जहाँ जुपिटरको प्रभावले यहाँहरूको आर्थिक पक्ष सकारात्मक रहने देखिन्छ, ठुलो परिवर्तनको अवसर जहाँ बृहस्पतिले दिनेछन्।
धन आउने बाटाहरू खुल्नेछन्। धनका क्षेत्रमा जुन लगानी गरिएको सेक्टरबाट पनि लाभ प्राप्ति उन्नतिको समय देखिएको छ प्रिय दर्शकवृन्द। र साथमा व्यापार व्यवसाय जो व्यापारमा हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो रहनुका साथमा समय एकदमै सकारात्मक र भाग्यशाली बन्दैछ। मेडिकल सेक्टरमा या तपाईँ कृषि एग्रिकल्चर क्षेत्रमा या कुनै पनि कन्सल्टेन्सी या तपाईँको चाहिँ होटल व्यवसाय या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा पनि शुभ सकारात्मक रहनेछ। यस समयमा विशेष जुपिटरको यो प्रभावले कुम्भ राशिका व्यक्तित्वहरूका लागि भाग्यशाली बनाउँदैछ। घर, गाडी या तपाईँको चाहिँ यहाँहरूको जग्गा या तपाईँको चाहिँ नयाँ सम्पत्ति या सम्पत्तिको शुभ योग पनि यहाँहरूका लागि राम्रो रहनेछ। बृहस्पति उच्च भएसँगै यहाँहरूका लागि खर्चमा अलिकति बढ्न सक्छ, खर्च धेरै भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। नयाँ सामग्रीहरू या भौतिक स्रोत साधन या भौतिक संरचनाहरू किन बेचको अवस्थाहरू यहाँहरूका लागि रहनुको साथसाथमा विदेशको योग पनि बनिराखेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि वैदेशिक क्षेत्रमा सकारात्मक परिवर्तनको स्थिति जहाँ भाग्यले पनि साथ दिने देखिन्छ। वैदेशिक क्षेत्रहरूमा यहाँहरूका लागि एकदमै प्रगतिको समय बनिराखेको छ बृहस्पतिको यो कृपाले प्रिय दर्शकवृन्द। विशेष गरिकन जो IT क्षेत्रमा सक्रिय भइकन अगाडि बढिरहनु भएको छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ या तपाईँ चाहिँ त्यसै क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ या शिक्षा, मेडिकल टेक्नोलोजी रिसर्चदेखि लिएर सामाजिक कार्यमा पनि यहाँहरूका लागि अत्यन्त राम्रो परिस्थितिहरू रहनुको साथमा कुम्भका लागि सुखद र खुसीको समय यहाँनिर जुपिटर प्लानेटले दिँदैछ। यानि बृहस्पतिको यो कृपा यहाँहरूको प्रेम तथा वैवाहिक जीवनमा आएका अनगिन्ती समस्याहरूलाई पनि हटाइदिँदैछन् प्रिय दर्शकवृन्द। एक प्रकारको सुखद माहौल रहनेछ, सुखद परिस्थितिको यो सिचुएसन साथसाथ बृहस्पतिले बनाउँदैछन्। बृहस्पतिको कृपाले यहाँहरूको भाग्यमा नसोचेको सफलता प्राप्तिको अवस्थाहरू बन्नेछ। यो विदेशका लागि अप्लाई गरिरहनु भएको छ, विदेश जाने तयारी गरेर तपाईँको चाहिँ कैयौँ महिनादेखि कुरेर बसिरहनु भएको छ, उहाँहरूका लागि सुखद तपाईँको चाहिँ गुड न्युज यानि जसलाई भन्छ प्रिय दर्शकवृन्द सुनिन सक्ने सम्भावना अत्यन्त पूर्ण रूपमा राम्रो देखिएको छ। जो बेरोजगार या तपाईँको चाहिँ जब जागिरका लागि खोजिरहनु भएको छ या दौडधुप गरिरहनु भएको थियो तर पनि असफलता या तपाईँको चाहिँ सफलताको किरण चल्किराखेको थिएन भने यहाँहरूका लागि सफलता प्राप्ति रहने देखिन्छ। जब जागिर प्राप्तिको शुभ अवसर रहनुको साथमा व्यापार व्यवसाय बिजनेसमा उन्नतिकारक रहनेछ। यहाँहरूका लागि ऋण मुद्दा या पहिलेदेखि नै शत्रुको समस्याद्वारा पीडित या तपाईँको चाहिँ ऋण मुद्दा कर्जाको समस्या तनाव टेन्सन बढ्दो क्रममा हैरानीको स्थिति बनिराखेको थियो भने यहाँहरूका लागि शत्रुबाट जहाँ निराकरण रहनेछ प्रिय दर्शकवृन्द। शत्रु माथि विजय प्राप्ति उन्नति गर्न प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। सावधानी रहनुहोला। यस समयमा कुम्भ राशिका व्यक्तित्वहरू जब गुरु गएर यहाँनिर तपाईँको चाहिँ कर्कट राशिमा गोचर गर्नेछन् प्रिय दर्शकवृन्द, यहाँहरूमा अचानक अहङ्कार या त घमण्डको स्थितिहरू बढ्न सक्छ, किनकि साढे सातीको दौडानमा पनि चलिराखेको अन्त्य साढे साती दशाको प्रभाव जुन रहेको छ त्यसको प्रभावले पनि यहाँहरूलाई कता कता अहङ्कारको स्थिति बनाइदिन सक्छ। यसै छिट्टै रिस उठ्ने या त एन्जाइटी भएको जस्तो तपाईँको चाहिँ लक्षणहरू देखिने, दिमागमा तनाव टेन्सनको बोझ थपिएको हो कि कतै, या कामको चाप तनाव टेन्सन झन् बढेको हो कि पहिलेभन्दा, त्यो प्रकारको महसुस यहाँहरूलाई रहन सक्छ। धेरैलाई विश्वास गर्ने बानीले आर्थिक निर्णय लिँदाखेरि यहाँहरूले 100 चोटि सोचेर मात्रै लिनु। कुम्भ राशि धन यहाँहरूले कैयौँचोटि विचार गर्नुभएको होला विगतको समयमा, जसलाई धन यहाँहरूले चाहे त्यो इन्भेस्ट भन्नुहोस् चाहे कसैलाई दिनुभयो, जहाँ फसिएकै अवस्थाहरू छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यसबाट अझै पनि उठाउन सकेको अवस्था छैन। धन जसलाई दिन्छन् सकारात्मक भएर दिन्छन् कुम्भ राशिका व्यक्तित्वहरूले, तर भइदिन्छ के उठ्दैन, तनाव टेन्सन बाधा उल्झनहरू बढिरहन्छ, एकपछि अर्को सङ्घर्षको स्थिति बनाइरहन्छ। परिवारभित्र एकअर्का बिचमा थोरै विवादको अवस्थाहरू बढ्न सक्छ। जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक पनि कहाँ कहाँ मटाइराखेको हुन्छ प्रिय दर्शकवृन्द, थोरै जोगिनुपर्ने अवस्था। स्वास्थ्यमा हेलचक्राई लापरवाही नगर्नुहोला, खानपानदेखि लिएर या कुनै पनि हेल्थ इस्यु प्रब्लम आउन नदिनका लागि यहाँहरूले आफ्नो दैनिक रूपमा गर्नुपर्ने मेडिटेसनदेखि लिएर ध्यान योगा मेडिटेसनका कर्महरू यहाँहरूले आफूले गर्नुपर्ने हुन्छ। र साथसाथमा यहाँहरूले विशेष गरिकन गुरुलाई अझै मजबुत तुल्याउनका लागि, देवगुरु बृहस्पतिको प्लानेटलाई शुभ तुल्याउनका लागि बिहिबारको दिन गुरुका लागि निकै महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। यस बिहिबारको दिनमा पहेँलो वस्त्र या पहेँलो फलको बटुक ब्राह्मणलाई दान गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूको जुपिटर अत्यन्त पावरफुल हुने गर्दछन्। पावरफुल बृहस्पतिले व्यक्तिको भाग्य र करियर दुईटै चिजलाई परिवर्तन गर्न सक्ने त्यो सामर्थ्य राख्दछन्। प्रिय दर्शकवृन्द, गुरु मन्त्रको जप गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। बृहस्पतिको मन्त्र पिपल वा बरको वृक्षमा यहाँहरूले जल बिहिबारको दिनमा, गुरुबारको दिनमा दीप जलाउने या त जल अर्पण गर्नाले पनि यहाँहरूको भाग्य र सामर्थ्यमा सक्रिय प्रभाव पर्नेछ। र साथमा जो वृद्धजनहरू हुने गर्दछन्, वृद्धजन या आफूभन्दा ज्येष्ठजन या मान्यजन या गुरुजनहरूको सम्मान गर्नु अत्यन्त फलदायी, यहाँहरूलाई बृहस्पतिले त्यो शुभ फल दिनेछन् प्रिय दर्शकवृन्द। र साथसाथमा भाग्य बलियो यहाँहरूका लागि सकारात्मक स्थिति, जहाँ जेठ महिना विक्रम सम्वत 2083 सालको यो जेठको 19 गते पछाडिको समय यहाँहरूको जीवनको ठुलो मोड रहनेछ अनि एक प्रकारको टर्निङ पोइन्ट साबित हुँदैछ। बृहस्पतिले जहाँ यहाँहरूको भाग्य शक्ति भाग्यशाली बनाउनेछन्, ट्यालेन्टेड भित्र लुकेर जुन बसेको ट्यालेन्टेड छ यहाँहरूले बाहिर देखाउन सक्ने समय, अनि जुन चिज या त कुनै देखाउन सकिएको थिएन, कुनै कार्य गर्दाखेरि आफूभित्र खुबी हुँदा हुँदै पनि लुकाएर बस्नुपर्ने अवस्था बनिराखेको थियो भने यहाँहरूको भिजन, यहाँहरूको बुद्धि, यहाँहरूको क्यापासिटी पावर अत्यन्त स्ट्रङ भएर जानेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले थिङ्किङ हर चिजलाई सकारात्मकताको स्थिति, जहाँ भाग्य शक्तिदेखि लिएर यहाँहरूको कमजोर बनिसकेको भाग्य अब त मैले केही पनि गर्न सक्दिनँ होला, ओहो बर्बाद भयो, ओहो बर्बाद भयो, धन खर्चको स्थिति बढिराखेको छ, के गर्ने होला, तनाव टेन्सनको स्थिति बनिराखेको छ। कुम्भ राशिलाई यो धेरै प्रकारका थिङ्किङ अनि तपाईँ धेरै प्रकारका कुराहरू मनमा खेलिराख्ने अवस्था जहाँ शनिको यो चालले बनाएको छ प्रिय दर्शकवृन्द। किनकि कुम्भ राशिलाई अन्त्य साढे सातीको दशा चलिराखेको छ, जसले गर्दाखेरि यहाँहरूको हुन त झन्डै झन्डै सन् 2027 पछाडि 27 जुन को 3 तारिक जुन आउनेछ प्रिय दर्शकवृन्द, त्यसपछि यहाँहरूलाई सकारात्मक स्थिति रहनेछ। अहिले सन् 2026 अनि तपाईँको चाहिँ विक्रम सम्वत 2083 साल जुन चलिराखेको छ, यहाँनिर विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि कहाँ न कहाँ धेरै प्रकारका तनाव टेन्सनहरू बनिरहेको अवस्था रहेको छ। अहिलेको यो प्रेजेन्ट समयमा पनि कुम्भलाई प्रिय दर्शकवृन्द किन बनेको छ या काममा सोचे अनुरूप किन भइराखेको छैन भन्ने पनि धेरै व्यक्तित्वहरूलाई जिज्ञासा यहाँनिर तपाईँको चाहिँ एकपछि अर्को आइराखेको अवस्थाहरू होला। त्यो भनेको साढे सातीको प्रभाव र साथमा काहीँ न काहीँ विगतको या पहिलेको समयमा वर्षौँ जहाँ तपाईँको चाहिँ अघिल्ला अघिल्ला वर्षहरूमा गरिएका कुनै त्यस्ता कर्महरूले पनि यस समयमा जसको फलको कारणले गर्दाखेरि बाधा उतार चढावहरू हामीले सामना गर्नुपर्ने अवस्था हुने गर्दछ प्रिय दर्शकवृन्द। र कुम्भ राशि एक प्रकारको स्वतन्त्र आफ्नो बुद्धि भिजन या आफ्नो सङ्घर्ष मेहनत गरेर अगाडि बढ्ने राशि रहेको छ। जीवनमा धेरै प्रकारका दौडानहरू हुने गर्दछन्, जसमा तनाव टेन्सन सङ्घर्ष बोकेको राशि रहेको छ प्रिय दर्शकवृन्द। एकपछि अर्को सङ्घर्ष कहिल्यै खाली हुँदैन। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि गरेको कर्मको पूर्णतया फल प्राप्ति नभएको हो कि भने जस्तो अवस्था चाहिँ कुम्भलाई बनिरहेको अवस्था छ अहिले पनि, जहाँ यस समयमा प्रिय दर्शकवृन्द। र यो साढे सातीको दौडानले यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिलाको अवस्थाहरू पनि यहाँहरूले जुन विगतको समयमा प्राय कुम्भ राशिका व्यक्तित्वहरूले झेल्नुभएको होला, जसबाट छुटकारा मिल्दैछ। साढे साती सिद्धिएसँगै प्रिय दर्शकवृन्द, अहिले त सिद्धिनेवाला छैन, अझै यहाँहरूको समय छ। सन् 2027 मात्र यहाँहरूको सिद्धिनेछ, त्यो पनि जुनको 3 तारिकबाट केही परिवर्तन यहाँहरूको भाग्यमा सकारात्मक मोड त अवश्य रहनेछ, तर त्योभन्दा अगाडिको समय जुन रहेको छ स्लो गतिमा नै बनिराखेको छ। छोड्दो साढे सातीले भलै शुभ फल दिन्छ भने तापनि व्यक्तिको कर्म अनुसारको फल यहाँनिर तपाईँको चाहिँ प्राप्ति भइरहेको अवस्थाहरू छ। ढिला सुस्ती लेटको अवस्था, बाधा या जो व्यक्तिसँग एकदमै राम्रो सम्बन्ध हुँदा पनि एकाएक झै झगडा कलेशको स्थिति माहौल त्यो प्रकारको बनिन्छ, मनमुटावका स्थितिहरू आइदिन्छन्, रिलेसनसिपमा तनावको अवस्थाहरू सामना, बाधा उतार चढाव एकपछि अर्को गरेर बढिराखेको अवस्था रहेको छ। यहाँहरूले बृहस्पतिलाई खुसी बनाउन प्रयत्न पनि गर्न सक्नुहुनेछ। जहाँ बिहिबारको दिनमा पिपलको वृक्षमा अहिले अघि भने यहाँहरूलाई त्यही अनुसार विधि गर्न सक्नुहुनेछ। र साथमा अब साढे साती दशा शान्तिको लागि हनुमानजीको आराधना पूजा पाठ पनि निकै महत्त्वपूर्ण मानिन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ। शनिदेवको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। त यहाँनिर धनलाभको अवस्थादेखि लिएर भाग्यमा परिवर्तनको अवस्थाहरू देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि बन्नेछ। प्रिय दर्शकवृन्द, केही ढिला या सुस्ती या अनेकौं प्रकारको स्वास्थ्यमा उतार चढाव आए जस्तो या गरिराखेको काम कारोबारमा कता कता तपाईँको चाहिँ इल्युजनको अवस्थाहरू सामना गर्न बाध्य बनाउन सक्छ, किनकि साढे सातीको स्थितिमा यस्तो हुने गर्दछ। प्रिय दर्शकवृन्द, व्यक्तिको जीवनमा या स्लो गतिमा चले जस्तो भाग्य को स्थिति, भाग्यको फल त जहाँ तपाईँको चाहिँ ढिला सुस्ती कर्म गर्दा गर्दै पनि बने जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। कहिलेकाहीँ कुण्डलीको ग्रह या तपाईँको चाहिँ गोचरले पनि विशेष प्रभाव महत्त्वपूर्ण राख्ने गर्दछ। रिलेसनसिपदेखि लिएर सन्तानका कुराहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनेकौँ प्रकारका समस्याहरू उल्झनहरू बन्ने गर्दछन्। र साथसाथमा यहाँहरूलाई चिना कुण्डली या तपाईँको चाहिँ हेर्नु छ ग्रह दशा एनालाइसिस या के कस्तो चलिराखेको छ आफ्नो व्यक्तिगत कुण्डली अनुसार भन्ने जिज्ञासा यहाँहरूको मनमा चलिराखेको छ भने 9846647395 वाट्सएपबाट यहाँहरूका लागि खुल्ला रहनेछ र साथमा यहाँहरूले बुझ्न पनि सक्नुहुनेछ। कमेन्ट बक्समा जय सीताराम लेख्न नभुल्नुहोला। शुभ रहोस्।